गरिस् दैव भाग्य रेखा कोर्दै। कहिले बादलुले छोपी, कहिले विषालु काँडाले कोपी। हो कहिले बादलुले छोपी, कहिले विषालु काँडाले कोपी, कहिले तिखो भाला रोपी, कहिले मुटुलाई नै खोपी, कलेजीको घाउ पुर्न कोही आउने हो कि। गोपी हो गोपी, गोपी हो गोपी।
नानी, प्रसाद लिनुहोस्।
भाउजू, मलाई त आज खोइ के भएको छ भएको छ, लास्टै टाउको दुखेको छ, दबाई छ भने दिनुहोस् न।
छ त नानी, ती मेरो कपडा राख्ने बाकसमा छ, निकालेर खानुहोस् न है।
भाउजू, आफै निकालिदिनु न।
एकैछिन पर्खनुहोस् है त, आमालाई म यो प्रसाद लगेर दिन्छु अनि दबाई निकालिदिन्छु।
भाउजू, दबाई निकालिदिँदै गर्नु न, म आमालाई प्रसाद दिएर आउँछु, हुन्न र?
हुन्छ नानी।
टाउको त अब मेरो होइन बाजे भाउजू, तिम्रो दुख्छ तिम्रो। आमा, लिनु सन्तोषी माताको प्रसाद।
है है त। अनि भाउजू खोइ त? पूजा त राम्रोसँग नियमपूर्वक गरी होली नि।
अँ, गर्नुभयो होला। अब बच्चा हुने भनेपछि त गर्नै पर्यो नि। मेरो दाजु भाउजूको त बच्चा पनि कति राम्रो हुन्छ होला है आमा। प्रसाद खानु न, किन नखानु भएको? के भयो आमा?
अनर्थ भयो, व्रत भङ्ग भयो।
कसरी?
कहाँ छ त्यो?
आमा, भाउजू कोठामा हुनुहुन्छ। आमा, जोसले होइन होसमा काम गर्नुहोस्। दसैँको बेलामा यसरी घरमा रडाको मचाउँदाखेरि समाजले के भन्छ? तपाईँको के इज्जत रहन्छ?
आमा, दाजु भाउजूले त राम्रै गर्छन् होला नि होइन?
होइन, राम्रै गर्छन् छोरी, राम्रै गर्छन्।
बुवा त कस्तो दुब्लाउनु भएछ त।
अब किन नदुब्लाउनु त, अब बुढो भइसक्नुभयो, दमको रोगी, सुगरको रोगी, प्रेसरको रोगी, अब खाना पनि पहिला उमेरको जस्तो कहाँ रुच्छ र छोरी।
त्यो त हो नि आमा, के गर्नु, बिहे गरेर अर्कैको घरमा गए पनि यो मन त बाबुआमामाथि नै हुँदो रहेछ।
हाम्रो चिन्ता नगर न। अँ साँच्ची, अस्ति पनि बेसार पिसेर राखिदिएको थिएँ, तैँले बिर्सेर गएछस्, यसपालि त लैजा है नानी।
आमा, म चाहिँ माइतबाट केही पनि लान्न है, सबै थोक छ मसँग। फेरि माइतबाट केही लगो भने ज्वाइँ पनि रिसाउनुहुन्छ, नल्याई भन्नुहुन्छ।
के भो त लाँदा, आफ्नै बारीमा फलेको चिज शुद्ध हुन्छ, लैजा न नानी लैजा।
अब घर लर्किने बेला भयो। आमासँग लोलोपोतो गर्न थाली। माइतीको सक्नै परी यो आइमाईले। यो बुढी पनि कम्ताको चलाक छे। काम गर्ने निहुरी एकान्तमा आयो अनि भित्रभित्र छोरीलाई पुछ्यो, कम्तीको पापिनी छ यो बुढी।
कान्छो दाजु र भाउजूसँग त भेट पनि नहुने भयो मेरो।
बाटो खुलेपछि आउँछन् होला नि।
ल नानी, यो पैसा राख।
पर्दैन आमा, पर्दैन,
राख्ने राख्ने, तिमी यसो ज्वाइँलाई फर्की सर्की केही किनेर लगिदियो कि
पर्दैन, यो पैसा तपाईँ आफै राख्नुहोस्।
के
बरु आमा मैले ज्वाइँले नथाहा पाइकन 2-4 हजार रुपियाँ पैसा ल्याइदिएको छु, गएर तपाईँ के के खान मन लाग्छ किनेर खानु है। आमा ए यो पैसा राखिहाल्नुहोस् त।
पर्दैन नानी, पर्दैन।
कस्तो पर्दैन भन्नुहुन्छ हौ? यसो बुवालाई हर्लिस सर्लिस किनेर खुवाउनु, आफू पनि खानु, सबैको अगाडि दियो भने फेरि के सोच्नुहुन्छ भाउजूले भनेर तपाईँलाई एकान्तमा ल्याएर दिएको।
अब त्यसै भन्छस् भने ठिकै छ त बा, ठिकै छ। बालाई छोरीले दिएको भन्ने होला।
आमा अरू कुरा त त्यस्तै हो, तर भाउजूहरूलाई चाहिँ राम्रो गर्नुहोस् है सधैँभरि। छोरी भन्दा नि बुढेसकालमा बुहारी नै चाहिन्छ। अहिले तपाईँहरूले नराम्रो गर्नुभयो भने भाउजूहरूको मनमा नराम्रो पर्छ, पछि हजुरहरूलाई हेर्छन् कि हेर्दैनन् के थाहा। त्यही भएर आमा अहिलेदेखि नै तपाईँले पनि राम्रो गर्नुहोस् है। मलाई त अरूको देखेर नै चिन्ता लाग्छ, बुढेसकालमा के हो के हो तपाईँहरूलाई पनि।
हाम्रो चिन्ता नगर्न, हामीलाई खुसी दिएका छन् बुहारीहरूले। अब व्यवहार मेरै हातमा छ।
ल आमा, भोक पनि लाग्न थाल्यो मलाई त, जाउँ होला अब, भरे आएर गरौँला।
ए हिँड्न त, हिँड्नु हिँड्नु।
ल हिँड्न जाउँ।
लागेको छ।
साह्रो पुगेर आउनुभयो नानी?
सरसम्म पुगेर आएका नि भाउजू। अनि भाउजू पानी लिन हिँड्नु भएको?
हो नि नानी, तपाईँलाई भेट्छु कि भनेर तपाईँको घरतिर गएको थिएँ, कोही हुनुहुन्न रहेछ।
बुवा पशुपतिको दर्शन गर्छु भनेर सहरतिर जानुभएको छ। आमा छिमेकीको घरतिर जानुभयो होला नि।
ए ठुलो बुवा त सहर पो जानुभएको छ?
अँ हो नि भाउजू, अब बुढेसकालमा तीर्थव्रत गर्छु भनेपछि नजानुस् भन्न पनि त भएन।
हो नि बाबु, बुढेसकालमा गर्ने भनेको नि तीर्थ व्रत त हो नि।
ल त भाउजू, अहिलेलाई हामी लाग्छौँ।
ल बाबु ल।
सरला, कस्तो टाउको भारी भएर आयो। एक कप रातो चिया अलिकति नुन हालेर लिएर आइज नि त। होइन, तैँले भने सुन्नुहोस् क्या हो?
सुनि सुनि,
के गर्नु, दिनभरि काम गर्दा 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 थाकेर आयो। यो स्वास्नीको अनुहार जहिले पनि हाँडीको पिन जस्तो कालो देखिन्छ भने कहिले उज्यालो अनुहार त यो आइमेको देख्न पाइँदैन। के भयो होला?
ल्याउ चिया।
होइन, के हो तँलाई ठसक्क ठस्या छ त?
ढाड भाँचिन लागिसक्यो यहाँ। होइन, यो घरमा काम पनि कति हो, कता कता भ्याउनु मैले चाहिँ।
अब 2-4 दिनमा देवकी पनि आउली नि त।
आएको आयो 2-4 दिनमा। हिजो मलाई फोन गरेको थिएँ, बाटो पहिरो लगाएर गाडी बन्द छ, हामी त घर आउने कहिले हो कहिले भन्दै थिए। माइत बस्नलाई बहाना चाहिएको थियो देवकीलाई, ठिक्क मिल्यो।
बाना भन्दा पनि आउने बाटो पनि त हुनु पर्यो नि। आउने बाटै नभएपछि कसरी आउँछन् भन् त?
हेर हेर ओठ ढाकेर बोलेको, अझ बिचारी पनि रे। आफ्नो बुढीको चाहिँ एक रति माया छैन। नन्द बनाउँदै माइत आएर बसेकी छ, एउटा सुनको भात दिने। यसो भाउजूलाई सघाउ पगाउ त हुन्छ नि। कहिले तिमीलाई यत्रो घरको काम सुहाउने एक्लैले कसरी गरे होला भन्ने मनमा लाग्छ। सक्दिनँ म अब सधैँभरि घोटिनलाई। खुरुक्क आफ्नो भाग लिएर बसे हुँदैन?
जति बेर पनि आफ्नो भाग आफ्नो भाग आफ्नो भाग होइन सरला, कोसँग माग्छु म आफ्नो भाग?
तिम्रा बाबुआमासँग अरू कोसँग माग्छौ?
बाहिर छिमेकीसँग माग्ने कुरो भएन।
म सक्दिनँ त्यस्ता बुढाबुढी भएका बाबुआमालाई मेरो भाग देऊ, म छुट्टै बस्छु भन्नलाई।
आँखा फुटेर आएछु यस्ता कोक्लेरोसँग। तिम्रो पालो सारा जिन्दगी चल्दैन मेरो। अलि ठुलो रोग लाग्यो भने उपचार गरी पैसा निक्लिँदैन तिम्रो यो घरबाट। अझ तिमी आदर्शको कुरा गर्छौ?
कति गनगन गरेको, चुप लाग। झन् एकछिन आराम गरौँ भनेको के चिज गरेछ के चिज गरेछ, मुखमा ठेडी हालेर बस्यो भने होइन? हँ, कति के चिज गर्नु जाने? ल खा तेरो चिया।
नराम्रोसँग फसेँ म। कस्तो चाहिँ दिनमा भेट भएछ यिनीसँग। हे भगवान, म त।
ए ठुले कता हिँडिस् फेरि?
त्यहाँ लाउरे भाले दसैँ आयो घरमा रङ गर्नु पर्यो भन्दै हुनुहुन्थ्यो, यसो हेर्न भनेर जाउँ भनेर बुबा।
ए हो त नि, चाडबाडले नि छोप्यो नि बाबै।
छोप्यो नि बाबै, छोप्यो। अब त्यस्तै एक महिना त होला हेर्छु रे। अब घरको दुःख सुख व्यवहार त त्यस्तै हो। दुईटी बुहारीलाई र नाति नातिनालाई चाहिँ बेलैमा एक एक जोड कपडा ल्याइदिए है बाबु।
ल ल आमा, यो बारेमा पछि कुरा गरौँ ल। गएँ म बुवा।
ल बाबु ल, राम्रोसँग जा है।
रमेश मेरो एक्लो छोरो हो। डाक्टर धामी झाँक्री जहाँ जानुपर्छ जा, तर मेरो वंश मासिनु भएन। मलाई मेरो वंश कायम राख्नु छ।
लक्ष्मी, ए लक्ष्मी, होइन के भयो तिमीलाई? एक्कासी टोलाएर बसेको छेउ त।
रमेश, एउटा कुरा भनौँ,
के कुरा हो भन न? निकै फर्मालिटी पुरा गर्दैछौ त, भर्खर भर्खर ल पर्ला जस्तो।
तपाईँ अर्को बिहे गर्नुहोस् न है।
लक्ष्मी, तिमी के भन्दैछौ थाहा छ कि तिमीले कसैले केही भन्यो कि?
छैन छैन, कसैले पनि मलाई केही भनेको छैन। मलाई पनि त रहर हुन्छ नि कसैले ए आमा भनेको बोलाएको सुन्नलाई। मबाट कहिले सन्तान हुँदैन।
लक्ष्मी,
तपाईँले अर्को बिहे गर्दा मलाई दुःख लाग्दैन, म खुसी नै हुन्छु। तपाईँको रगत मेरै रगत हो, कोख मात्रै त फरक हो, सन्तान त हाम्रै हो त रमेश। म मिलेर बस्छु।
तिमी जेसुकै भन, म तिमीसँगै खुसी छु, अर्को बिहे गर्न सक्दिनँ। बच्चा हुँदैमा सबै मान्छे खुसी हुने भएको भए आज त्यो डम्बरे काका वृद्धाश्रममा हुनु पर्दैन थियो। तीन तीनजना सन्तान जन्माएको थिए त, खै के गरे ती सन्तानले?
सन्तानले गर्दैनन् भनेर सन्तानै नजन्माउने त रमेश।
कोसिस त गरिरहेका छौँ त, गर्दा गर्दै नभएपछि अब के गर्ने त? भयो, अब छोडिदेऊ यी कुराहरू।
गुरु, यो के भन्दै हुनुहुन्छ हजुरले?
जुनेली, म ठिक भन्दैछु। दसैँको टिका दिन पनि सायद पनि राम्रो हुन्छ भन्छन्। हामी बिहे गरेर हाम्रो एक्लोपनलाई पुरा गरौँ जुनेली।
यो उमेरमा आएर बिहे? अह, समाजले के भन्छन्?
समाजको डरले हाम्रो भविष्यलाई अन्धकार बनाउन राम्रो होइन जुनेली। आज हामीसँग काम गर्ने बल छ, हामी एक्लै बाँच्न सक्छौँ। तर के थाहा भोलि हामीलाई एउटा कोठाबाट अर्को कोठा जाने सहारा चाहिन्छ कि?
गुरु, तपाईँलाई थाहा छैन म को हो।
थाहा छ, तिम्रो बारेमा मलाई सबै थाहा छ जुनेली।
गुरु, हजुरले मसँग बिहे गर्दा हजुरलाई समाजले तिरस्कार गर्छ,
हजुरको आफ्नै नाम छ, हजुरलाई सबैले गुरु भनेर मान्छन्।
म मेरो पेसामा अटल छु, हिजो पनि थिएँ र भोलि पनि हुन्छु। त्यो मेरो काम हो, तर तिमीलाई मेरो जीवन साथी बनाउन चाहन्छु। ती मेरो काम होइन जुनेली, तिमीलाई सुख दुःखमा साथ दिन चाहन्छु।
गुरु, मेरो पनि सबै वरिपरि आफन्तहरू छन्, तर पनि किन किन कहिलेकाहीँ मलाई एक्लो महसुस हुन्छ।
जुनेली, आफन्त त सुखमा मात्र हुन्छन्, दुःखमा त एक्लै हुन्छ। जुनेली, के तिमी मसँग बिहा गर्न खुसी छौ त जुनेली?
खुसी छु गुरुबा।
तेरिका कस्तो नराम्रो सपना देखेछु।
आमा, बुवालाई यसो मालिस गरिदिनुहोस् है, बुढो भइसक्नु भइसक्यो, कति हात खुट्टा कटकट खान्छन् होला।
अँ, तेरा बाउ चाहिँ बुढा भए अनि म चाहिँ अझै तरुनी नै छु है। मेरा चाहिँ हात खुट्टा कटकरी खाँदैनन्, मलाई चाहिँ कसले तेल लगाइन्छ नि?
भाउजूहरूलाई भन्नु न तपाईँले त, अब भाउजूहरूले लगाइदिइहाल्नुहुन्छ नि। अब ससुराले पो बुहारीलाई ए बुहारी मलाई तेल लगाइदिए न भन्न मिलेन त, सासूले त मिलिहाल्छ नि। आमा पनि।
छोरीले ठिक कुरा गरिरहेछ त, असल छन् हाम्रो बुहारीहरू। फेरि तँलाई सासू होइन आमाको रूपमा व्यवहार गर्छन्। बुहारीहरूलाई भन्न मालिस गरिदियो भनेर गरिदिइहाल्छन् नि।
के गरिदिइहाल्छन् भन्नुहुन्छ बुवाले?
ए तँ पनि आइपुगिस्?
आइपुग्यो बुवा।
छोडिदियो छोरी। हेर्नु बाबु, छोरीले मलाई मालिस गरे भनेर तेरी आमा रिस गर्छ।
अब आमालाई पनि के भन्नु, म गरिदिन्छु नि त। बुबासँग यसरी ठुसुक्क नठुसिनुहोस्।
तेरा बाले छोरीलाई त्यसै नभएका पोल लगाएका हुन् नि जेठा। अब आज तेरी बहिनी घर जान्छु भन्दैछ, के कसैले पठाउने हो?
किन हतार गरे कि, बस्नु 2-4 दिन।
अब बस्न त मन लागेको थियो नि दाइ, चाडबाडले पनि छोपिसक्यो, फेरि ज्वाइँले गाउँ जानुपर्छ चाँडै आइज है भन्नुभएको छ।
सम्धि सम्धिनाहरू छोरा बुहारी कहिले आउँछन् भनेर बाटो हेरिरहनु भएको होला। चाँडै जानु छोरी, ढिला नगर।
हो नि बुवा, अब बुवा आमालाई यतै सहरमा आउनुहोस् न बुवा आमा सँगै बसौँ भन्यो भने त्यस्तो भिडभाडमा बस्न सक्दिनँ भन्नुहुन्छ, अनि के गर्नु, जानु परिहाल्यो नि बुवा।
ए अब त जाने नै भएदेखि के भन्नु त। ल यो यसो बाटोतिर भोक लाग्न सक्छ, खाजा खाने।
पर्दैन दाइ, पर्दैन,
हे तेरिका लिए न लिए।
पर्दैन के?
कस्तो पर्दैन भन्छ यो केटी पनि। अब दाइले माया गरेर दिएपछि लिन।
ल
पोस, टन्नै पोस, तँसँग कमाइ छ धेरै। मेरो लागि एउटा साडी किन्दैन भन्दाखेरि तँसँग कहिले पैसा हुँदैन। तेरा शाखा सन्तानलाई दिन त टन्नै पैसा हुन्छ नि हैन?
ल बहिनी राम्रोसँग जा है।
हस् दाइ, त्यो त हो, तर यो पैसा चाहिँ पर्दैन थियो दाइ।
हजुरसँग छैन भनेर होइन नि त म यहाँ। दाइले मायाले दिनुभएको राख्नु न चुप्प लाएर।
हो नि छोरी, भाउजूले भनेको कुरा ठिकै त हो नि। राख राख।
हस्।
गायत्री काकी के गर्दै हुनुहुन्छ?
के गर्नु यसो लर्याङ लुर्याङ के काम आयो? आऊ न यतै बसेर कुरा गरौँ।
ए हुन्छ,
आऊ आऊ जुनेली, के कति कामले आयो पनि?
खासै काम परेर त आएको होइन काकी, तर तपाईँलाई नभेटेको धेरै भयो, त्यही भएर भेटेर यसो कुरा गरौँ भनेर आएको नि काकी।
बस बस। त्यही त, अब एउटै गाउँठाउँमा भएर पनि भेट हुन गाह्रो हुन्छ, सबैजना आफ्नो आफ्नै काममा व्यस्त। सरिता, ए सरिता।
हजुर आमा।
नानी, मिठो रङ कडा चिनी चाहिँ अलिक कम राखेर 2 कप चिया बनाएर लिन।
हस् आमा।
अनि कति दिनको बिदा लिएर आइस त सरिता? त
बस्छु होला त्यस्तै 7-8 महिना जुनेल दिदी।
बस्ने त हो नि सरिता, बल्ल बल्ल माइत आएकी छिस्, त्यही पनि तेरो उता के नै बित्तो छ र?
हो नि।
अनि काकी खोइ त घरमा आज कोही पनि देखिनँ, कहाँ गए सबै?
अब रमेशका बा सहर गएका छन्, रमेश खेततिर गइरहेछ, अनि लक्ष्मी चाहिँ घाँस काट्न गएकी छ।
अस्तिदेखि एउटा कुरा काकीलाई भन्न मन लागेको थियो।
के कुरा हो भन न।
आजभोलि घाँस दाउरा मेलापात जाँदा तपाईँकै घरको कुरा काट्छन्, फेरि तपाईँको यो घरको कुरा काट्दाखेरि चसक्क यो मन पोल्छ। आफ्नै काकी सम्झेर भने कि फेरि गाउँभरि रमेशलाई अपुत्रो भन्छन्। यतिको पाखोबारी धन सम्पत्ति छ, खाने मान्छे कोही छैन भनेर गाउँले खिल्ली उडाउँछन् के।
के गर्नु त जुनेली, आफूले भने जस्तो हुँदो रहेछ त।
त्यो त हो काकी, तपाईँको सेकापछि रमेशले भोग गर्छ, रमेशको सेकापछि कसले भोग गर्छ? अरू छोरा त छैनन्।
तिम्रो कुरा पनि ठिकै हो जुनेली, जाँदैछन् गर्दैछन् दबाई पानी पनि, तिनीहरूको मनमा पनि त आगो बलेको होला नि।
कठै काकी, तपाईँको मन कति सफा, कति बुझ्ने हुनुहुन्छ है। ती काली आमै बुहारीहरूलाई देखिसहन्नन्। तपाईँको ठाउँमा तिनी भएको भए उहिले छोराको अर्को बिहे गरेर नाति नातिनाको धनी भइसक्थिन्।
अब छोराको बिहे गरेर पनि के गर्नु, ऊबाटै सन्तान नभएको रहेछ भने आफ्नो खुट्टामा आफै बन्चरो हाने जस्तो हुँदैन र जुनेली?
हुन त हो काकी, तर कोबाट बच्चा नभएको त्यो चाहिँ पत्ता लगाउनु पर्छ पहिले। ल ल काकी, अहिले हतार छ, म गएँ।
होइन बस न, चिया ल्याउनै लागिसक्यो। सरिता, होइन 2 कप चिया ल्याउनु पनि कत्रो बेर लाग्यो हौ तैँले, छिटो ले न।
पाको पाको ल्याउँदैछु।
भो काकी, अहिले म गएँ है।
ए आमा, जुनेल दिदी त हिँड्यो नि त। जुनेल दिदी पख्नुहोस् न, चिया खाएर जानुहोस्।
भयो भयो, मलाई अहिले हतार छ, म गएँ है।
अब त्यो कुरोटेको कुरामा साह्रो मिलाएको भए त त्यसले चिया मात्रै होइन भातै खाएर जान बेर लाउँदिन्थे।
आमा चिया खानु।
त पनि खा नि त।
नानी राम्रोसँग गएछ है, पुग्ने बित्तिकै फोन गराइ छोरी।
हुन्छ आमा, कति पिर गर्नुभएको भाउजू, अब म जान लागेको, राम्रोसँग बस्नुहोस् है।
ए, म यहाँ घर जान लाग्नुभएको?
हजुर भाउजू।
दसैँमा भेट हुन्न होला मैया, म पनि माइत जान्छु। हजुरलाई पनि घरबाट आउन ढिला होला।
ढिलै हुन्छ होला भाउजू म आउनलाई पनि, त्यस्तै पुर्णेको अघिल्लो दिन हुन्छ कि।
झोला त निकै ठुलो लगिन् त, के हालेर लगिन्? हेर्न पाए यिनको पर्दाफास गर्थे। माइतीलाई रुटमा पुर्याएर आफू चाहिँ महलमा बस्ने।
भाउजू
हजुर मैया।
के सोच्न थाल्नुभयो?
केही होइन मैया, हजुर घर जाने बेलामा दाइसँग भेट नहुने भयो हजुरको।
के गर्नु भाउजू, काम पनि त गर्नु पर्यो नि।
ल ल छोरी हिँड, अब गाडी छुट्ने बेला भइसक्यो। आऊ
आमा म गएँ है।
ल बा, ल राम्रोसँग जा छोरी।
हस् आमा।
ल ल।
भाउजू गएँ है।
हस् हस् हुन्छ।
जाउँ बुवा।
जाउँ।
काका को हुनुहुन्छ घरमा? कोही हुनुहुन्न क्या हो?
ए पद्मी पो आएछ, आइज पद्मी बसे त।
होइन काकी नबसौँ, काका घरमा हुनुहुन्न क्या?
पशुपतिको दर्शन गर्छु, 2-4 दिन डुलेर आउँछु भनेर डुल्न पो गएका छन् त हौ। केही काम थियो कि तेरो?
त्यस्तो कुरा त केही होइन काकी, भरे खसी काट्दैछु, काका मासु खानुहुन्छ कि भनेर सोध्न आएको।
खानु त हुन्थ्यो पद्मे, तेरा काका घरमा छैनन्, एक्लै के खानु, अब आएपछि नै खाउँला।
ल ल काकी, त्यसो भए म लाग्छु अहिले।
एकछिन बस्न त बाबु, चिया खाएर जा।
होइन, मैले चिया काइँला बागामा खाएर आएको काकी, म चिया खान लाग्दिनँ, त्यहाँ लाउरे बाला भेट्नु छ, अहिले मलाई हतार छ मलाई।
ल ल जा त जा।
लक्ष्मी, कति साह्रै जाँगरले तिमी त एक बिहान एक एक भारी घाँस लिएर आइपुगेछौ त।
जाँगरीले भन्दा नि जुनेली दिदी, अब गाई बस्तु पालिसकेपछि घाँस चाहिहाल्यो, दिउँसो घामले बाहिर निस्किनै सकिँदैन।
गर्मीको त कुरै छाडौँ, जे भए पनि ढकाल बुढाबुढीले बुहारी चाहिँ कायदाकै पाएका छन्। त्यो काँला बाका बुहारी हेरौँ त, एउटा काम गर्नु पर्यो नि यत्रो मुख फलाउँछन्।
बुहारी मात्र होइन जुनेली दिदी, मैले सासु ससुरा पनि काइदाको पाएको छु।
तिमी आफू जस्तो अरूलाई पनि त्यस्तै देख्छौ नि।
उता तिम्रै सासू चाहिँ बुहारीले बच्चा पाइन भनेर गाउँभरि अलौना र बिलौना गर्दै हिँड्छिन्।
ठिकै त भन्नुभयो नि आमाले। अब मैले बच्चा पाएको भए पो आमाले मेरो बुहारीले बच्चा पाए भन्दै हिँड्नुहुन्थ्यो।
तिमीबाटै बच्चा नभए जस्तो कुरा गर्छिन्, सासूको जात न हो।
खै जुनेली दिदी, अब मेरो अगाडि राम्रै कुरा गर्नुहुन्छ, माया गरे जस्तो लाग्छ।
नापियो गरिन् माया, माया गर्छिन् भनेर आशै गर, भर चाहिँ नपर नि। कुन दिन हालिदिन्छन् साउ त विचार गर है। म चाहिँ गएँ।
अब तिमी भडिउको कुरा सुनेर आमा जस्तै सासूलाई म नराम्रो गर्छु होला त कहिले? अब भोलि मलाई गाह्रो साह्रो पर्दा तिमी भडु होइन, मेरै सासु ससुरा चाहिन्छ मलाई। खुबै मलाई भड्काउने आँखी।